हेलो एभ्रिवान, आजको भिडियोमा हामी कभर गर्दैछौँ डेली लाइफमा प्रयोग हुने केही भर्बहरू। सो हामी कभर गर्दैछौँ verbs like follow, earn, share, change, return and so on. So हाम्रो फर्स्ट भर्ब छ इम्प्रुभ, सुधार गर्नु, इम्प्रुभ सुधार गर्नु। डेभलप विकास गर्नु, डेभलप विकास गर्नु। त्यसै गरी म्यानेज व्यवस्थापन गर्नु, म्यानेज। अर्गनाइज व्यवस्थित गर्नु, अर्गनाइज। प्रिपेयर तयारी गर्नु, प्रिपेयर। अरेन्ज मिलाउनु, अरेन्ज। डिसाइड निर्णय गर्नु, डिसाइड। कन्सिडर विचार गर्नु, कन्सिडर। सजेस्ट सुझाव दिनु, सजेस्ट। रेकमेन्ड सिफारिस गर्नु, रेकमेन्ड। सो इम्प्रुभ सुधार गर्नु, डेभलप विकास गर्नु, यसैबाट आएको वर्ड के हो त? डेभलपमेन्ट भनेको विकास। म्यानेज व्यवस्थापन गर्नु, यसबाट आएको वर्ड म्यानेजर व्यवस्थापक अथवा प्रबन्धक। अर्गनाइज व्यवस्थित गर्नु, त्यसै गरी अर्गनाइजर भन्ने अर्को वर्ड हुन्छ यसैबाट आएको, जसले जुनसुकै कार्यक्रम पनि व्यवस्थित गर्ने अथवा त्यसलाई म्यानेज गर्ने गर्छ। प्रिपेयर तयारी गर्नु, जस्तो प्रिपेयर इक्जाम हामी परीक्षाको तयारी भन्छौँ, प्रिपेयर तयारी गर्नु। अरेन्ज मिलाउनु, अरेन्ज। डिसाइड निर्णय गर्नु, यसबाट आउँछ अर्को वर्ड डिसिजन भनेको निर्णय। कन्सिडर विचार गर्नु, कन्सिडर। सजेस्ट सुझाव दिनु, यसबाट आउँछ वर्ड सजेसन्स सुझाव। रेकमेन्ड सिफारिस गर्नु, यसबाट आउने अर्को वर्ड के छ त? रेकमेन्डेसन भनेको सिफारिस। त्यसै गरी अर्को छ वार्न, चेतावनी दिनु, वार्न। अलर्ट सतर्क गराउनु, अलर्ट। प्रोटेक्ट सुरक्षा गर्नु, प्रोटेक्ट। डिफेन्ड रक्षा गर्नु, डिफेन्ड। अट्याक आक्रमण गर्नु, अट्याक। रिजिस्ट प्रतिरोध गर्नु, रिजिस्ट। प्रिभेन्ट रोक्नु, प्रिभेन्ट। कन्ट्रोल नियन्त्रण गर्नु, कन्ट्रोल। सिक्योर सुरक्षित गर्नु, सिक्योर। गार्ड रक्षा गर्नु, गार्ड। वार्न चेतावनी दिनु, यसबाट आउँछ वर्ड वार्निङ चेतावनी। अलर्ट सतर्क गराउनु, अलर्ट। प्रोटेक्ट सुरक्षा गर्नु, यसबाट हामी अर्को वर्ड के बनाउन सक्छौँ? प्रोटेक्सन सुरक्षा। डिफेन्ड रक्षा गर्नु, डिफेन्ड। अट्याक आक्रमण गर्नु, अट्याक। रिजिस्ट प्रतिरोध गर्नु, रिजिस्ट। यसबाट आउँछ अर्को नाउन रेजिस्टेन्स। प्रिभेन्ट रोक्नु, अनि त्यसबाट आउने अर्को वर्ड के छ? प्रिभेन्सन भनेको रोकथाम। कन्ट्रोल नियन्त्रण गर्नु, कन्ट्रोल। सिक्योर सुरक्षित गर्नु, सिक्योर। गार्ड रक्षा गर्नु, र रक्षा गर्ने मान्छेलाई पनि गार्ड भनिन्छ, एज अ नाउन पनि आउँछ यो। So warn, alert, protect, defend, attack, resist, prevent, control, secure and guard. हाम्रो नेक्स्ट भर्बहरू छन् इन्क्रिज भनेको बढाउनु, इन्क्रिज। यसको अपोजिट भर्ब के हुन्छ? डिक्रिज घटाउनु, डिक्रिज। एक्सप्यान्ड विस्तार गर्नु, एक्सप्यान्ड। रिड्युस कम गर्नु, रिड्युस। मेन्टेन कायम राख्नु, मेन्टेन। इम्प्रुभ सुधार गर्नु, इम्प्रुभ। अचिभ हासिल गर्नु, अचिभ। कम्प्लिट पुरा गर्नु अथवा पूर्ण गर्नु, कम्प्लिट। कन्टिन्यू जारी राख्नु, कन्टिन्यू। पज रोक्नु, पज। सो इन्क्रिज बढाउनु, इन्क्रिज। डिक्रिज घटाउनु, डिक्रिज। एक्सप्यान्ड विस्तार गर्नु, एक्सप्यान्ड। रिड्युस कम गर्नु। एक्सप्यान्डको अपोजिट हुन्छ कन्ट्र्याक्ट, CONTRACT। Maintain कायम राख्नु, मेन्टेन। इम्प्रुभ सुधार गर्नु, इम्प्रुभ। अचिभ हासिल गर्नु, अचिभ।
कम्प्लिट, पूर्ण गर्नु, पुरा गर्नु, कम्प्लिट। यसको नाउन के हुन्छ? कम्प्लिसन। कन्टिन्यू, जारी राख्नु। पज, रोक्नु। इन्क्रिज, यसको नाउन हुन्छ इन्क्रिमेन्ट। डिक्रिज, नाउन हुन्छ डिक्रिमेन्ट। एक्सप्यान्ड, यसको नाउन के हुन्छ? एक्सप्यान्सन। रिड्युस, यसको नाउन हुन्छ रिडक्सन। मेन्टेन, यसको नाउन के हुन्छ? मेन्टेनेन्स। इम्प्रुभ, यसको नाउन हुन्छ इम्प्रुभमेन्ट। अचिभ, हासिल गर्नु, यसको नाउन के हुन्छ? अचिभमेन्ट। कम्प्लिट, पुरा गर्नु, यसको नाउन हुन्छ कम्प्लिसन। कन्टिन्यूको नाउन हुन्छ कन्टिन्युएसन। त्यसै गरी अर्को भर्ब छ सपोर्ट, समर्थन गर्नु, सपोर्ट। इन्करेज, प्रोत्साहन दिनु, इन्करेज। मोटिभेट, प्रेरित गर्नु, मोटिभेट। इन्सपायर, प्रेरणा दिनु, इन्सपायर। अप्रिसिएट, कदर गर्नु, अप्रिसिएट। रिस्पेक्ट, सम्मान गर्नु, रिस्पेक्ट। ट्रस्ट, विश्वास गर्नु, ट्रस्ट। डाउट, शङ्का गर्नु, डाउट। एक्सेप्ट, स्वीकार गर्नु, एक्सेप्ट। र यसको अपोजिट हुन्छ रिजेक्ट, अस्वीकार गर्नु, रिजेक्ट। सपोर्ट, समर्थन गर्नु। They supported us भन्यो भने उनीहरूले हामीलाई समर्थन गरे। इन्करेज, प्रोत्साहन गर्नु, इन्करेज। मोटिभेट, प्रेरित गर्नु, मोटिभेट। इन्सपायर, प्रेरणा दिनु, इन्सपायर। अप्रिसिएट, कदर गर्नु, अप्रिसिएट। रिस्पेक्ट, सम्मान गर्नु, रिस्पेक्ट। ट्रस्ट, विश्वास गर्नु, ट्रस्ट। I trust you भन्यो भने म तिमीलाई विश्वास गर्छु। डाउट, शङ्का गर्नु, doubt. I doubt they will come भन्यो भने तिनीहरू आउँछन् भन्ने कुरामा मलाई शङ्का लाग्छ, सायद आउँदैनन् होला भन्ने सेन्समा प्रयोग गर्न सकिन्छ। I doubt. Be silent हुन्छ यसमा, DOUBT, doubt. Accept, स्वीकार गर्नु, एक्सेप्ट। अनि यसको अपोजिट वर्ब के छ त? रिजेक्ट, अस्वीकार गर्नु, reject. Support, encourage, motivate, inspire, appreciate, respect, trust, doubt, accept, reject. Connect, जडान गर्नु, जोड्नु, कनेक्ट। यसको अपोजिट वर्ब हुन्छ डिस्कनेक्ट, जुन जोडेको हुन्छ हटाउनु। अपलोड, अपलोड गर्नु। डाउनलोड, डाउनलोड गर्नु। यो मेनली आउँछ, यो इन्टरनेटसँग रिलेटेड वर्डहरू छन्, अपलोड, डाउनलोड। इन्स्टल, स्थापना गर्नु। जस्तो इन्स्टल सफ्टवेयर भन्यो भने कम्प्युटरमा अथवा मोबाइलमा जुनसुकै इलेक्ट्रोनिक डिभाइसमा स्थापना गर्नुलाई इन्स्टल भनिन्छ। अपडेट, जस्तो हामी सफ्टवेयर अपडेट गर्छौँ, फोनको सफ्टवेयर, जस्तो आइफोनको iOS version, त्यसै गरी एन्ड्रोइडको सफ्टवेयर भर्जन हामी अपडेट गर्ने गर्छौँ। त्यसको एक्ज्याक्ट नेपाली के हुन्छ त? अद्यावधिक गर्नु, अद्यावधिक गर्नु। सर्च, खोज्नु, सर्च, खोज्नु। अर्को छ ब्राउज भनेको जो इन्टरनेटसँग रिलेटेड वर्ड, ब्राउज भनेको इन्टरनेटमा खोज्नु। सेयर, साझा गर्नु अथवा बाँड्नु। सेभ भनेको सुरक्षित गर्नु, सुरक्षित गरेर राख्नु। कनेक्ट, जडान गर्नु। डिस्कनेक्ट, जडान हटाउनु, जुन कनेक्टको अपोजिट वर्ब छ। अपलोड, अपलोड गर्नु। डाउनलोड, डाउनलोड गर्नु। इन्स्टल, स्थापना गर्नु। अपडेट, अद्यावधिक गर्नु। सर्च, खोज्नु। सेयर, साझा गर्नु अथवा बाँड्नु। सेभ, सुरक्षित गर्नु। वार्न, चेतावनी दिनु। अलर्ट, सतर्क गराउनु। प्रोटेक्ट, सुरक्षा गर्नु। डिफेन्ड, रक्षा गर्नु। अट्याक, आक्रमण गर्नु। रिजिस्ट, प्रतिरोध गर्नु। प्रिभेन्ट, रोक्नु। कन्ट्रोल, नियन्त्रण गर्नु। सिक्योर, सुरक्षित गर्नु। गार्ड, रक्षा गर्नु। Warn, protect, attack, prevent, secure, alert, defend, resist, control, guard. Schedule, यसलाई ब्रिटिस इङ्ग्लिसमा सेड्युल पनि भन्ने गरिन्छ। अमेरिकन इङ्ग्लिसमा यसको प्रोनाउन्सिएसन हुन्छ स्केड्युल।
तालिका बनाउनु। प्लान, योजना बनाउनु। कन्फर्म, पुष्टि गर्नु, कन्फर्म। क्यान्सल, रद्द गर्नु, क्यान्सल। डिले, ढिलाइ गर्नु, डिले। रिस्केड्युल, पुनः तालिका बनाउनु, रिस्केड्युल। अटेन्ड, सहभागी हुनु, अटेन्ड। पार्टिसिपेट, भाग लिनु, पार्टिसिपेट। रिजिस्टर, दर्ता गर्नु, रिजिस्टर। सबमिट, पेस गर्नु, सबमिट। स्केड्युल, तालिका बनाउनु। ब्रिटिस इङ्ग्लिसमा यसको प्रोनाउन्सिएसन हुन्छ सेड्युल। प्लान, योजना बनाउनु। नाउन पनि आउँछ प्लान, एज अ नाउन पनि प्लान भनेको के हुन्छ? योजना। कन्फर्म, पुष्टि गर्नु, कन्फर्म। क्यान्सल, रद्द गर्नु। जस्तो the match was cancel due to rain भन्यो भने पानीका कारणले म्याच रद्द गरियो। डिले, ढिलाइ गर्नु, डिले। रिस्केड्युल, पुनः तालिका बनाउनु। अटेन्ड, सहभागी हुनु। I attended a meeting भन्यो भने म कुनै एउटा बैठक मिटिङ थियो त्यसमा सहभागी भएँ। पार्टिसिपेट, भाग लिनु। रिजिस्टर, दर्ता गर्नु। सबमिट, पेस गर्नु। एनालाइज, विश्लेषण गर्नु, एनालाइज। इभ्यालुएट, मूल्याङ्कन गर्नु, इभ्यालुएट। कम्पेयर, तुलना गर्नु, कम्पेयर, यसबाट आउँछ वर्ड कम्पेरिजन, तुलना। आइडेन्टिफाई, पहिचान गर्नु, आइडेन्टिफाई। यसबाट आउने अर्को वर्ड के छ? आइडेन्टिफिकेसन, पहिचान। मेजर, मापन गर्नु, मेजर। यसको वर्ड आउँछ मेजरमेन्ट, मापन। क्यालकुलेट, गणना गर्नु, क्यालकुलेट। एस्टिमेट, अनुमान गर्नु, एस्टिमेट। प्रिडिक्ट, भविष्यवाणी गर्नु, प्रिडिक्ट। अब्जर्भ, अवलोकन गर्नु, अब्जर्भ। इक्जामिन, परीक्षण गर्नु, इक्जामिन। एनालाइज, यसको प्रोनाउन्सिएसन एनालाइज, विश्लेषण गर्नु। इभ्यालुएट, मूल्याङ्कन गर्नु। कम्पेयर, तुलना गर्नु। आइडेन्टिफाई, पहिचान गर्नु। मेजर, मापन गर्नु। क्यालकुलेट, गणना गर्नु। एस्टिमेट, अनुमान गर्नु। प्रिडिक्ट, भविष्यवाणी गर्नु। अब्जर्भ, अवलोकन गर्नु। इक्जामिन, परीक्षण गर्नु। कम्युनिकेट, सञ्चार गर्नु, कम्युनिकेट। एक्सप्लेन, व्याख्या गर्नु, एक्सप्लेन। डिस्कस, छलफल गर्नु, डिस्कस। प्रेजेन्ट, प्रस्तुत गर्नु, प्रेजेन्ट। यसबाट आउने वर्ड के छ त? प्रेजेन्टेसन। डिस्क्राइब, वर्णन गर्नु, डिस्क्राइब। क्ल्यारिफाई, स्पष्ट पार्नु अथवा स्पष्ट गर्नु, क्ल्यारिफाई। अनाउन्स, घोषणा गर्नु, अनाउन्स। इन्फर्म, जानकारी दिनु, इन्फर्म। रिपोर्ट, प्रतिवेदन दिनु, रिपोर्ट। नाउन पनि हुन्छ यसको, रिपोर्ट भनेको प्रतिवेदन। रिस्पोन्ड, प्रतिक्रिया दिनु, रिस्पोन्ड, प्रतिक्रिया दिनु अथवा जवाफ दिनु। सो कम्युनिकेट भनेको सञ्चार गर्नु, एक्सप्लेन भनेको व्याख्या गर्नु अथवा बुझाउनु, डिस्कस छलफल गर्नु, प्रेजेन्ट प्रस्तुत गर्नु, डिस्क्राइब वर्णन गर्नु, क्ल्यारिफाई स्पष्ट गर्नु, अनाउन्स घोषणा गर्नु, इन्फर्म जानकारी दिनु, रिपोर्ट प्रतिवेदन दिनु, रिस्पोन्ड प्रतिक्रिया दिनु। प्रोटेक्ट सुरक्षा गर्नु, प्रिभेन्ट रोक्नु, अभोइड जोगिनु, ह्यान्डल सम्हाल्नु। अर्को ह्यान्डल भनेको जस्तो डोर ह्यान्डल भन्यो भने ढोकाको समाउने कुरा अथवा जुनसुकै इक्विपमेन्टको पनि ह्यान्डल हुनसक्छ, त्यसलाई पनि प्रयोग गरिन्छ ह्यान्डलको अर्को मिनिङ। सल्भ समाधान गर्नु, सल्भ। फिक्स मर्मत गर्नु, फिक्स। रिपेयर मर्मत गर्नु, रिपेयर। रिप्लेस प्रतिस्थापन गर्नु, एउटा हटाएर अर्को राख्नुलाई के भनिन्छ त? रिप्लेस प्रतिस्थापन गर्नु। कन्ट्रोल नियन्त्रण गर्नु, कन्ट्रोल। मोनिटर निगरानी गर्नु, मोनिटर। प्रोटेक्ट सुरक्षा गर्नु, प्रिभेन्ट रोक्नु, अभोइड जोगिनु, ह्यान्डल सम्हाल्नु, सल्भ समाधान गर्नु, फिक्स मर्मत गर्नु, रिपेयर मर्मत गर्नु, रिप्लेस प्रतिस्थापन गर्नु, कन्ट्रोल नियन्त्रण गर्नु, मोनिटर निगरानी गर्नु। एक्सप्लोर अन्वेषण गर्नु, डिस्कभर पत्ता लगाउनु, डिस्कभर। लर्न सिक्नु, लर्न। प्र्याक्टिस अभ्यास गर्नु, प्र्याक्टिस।
इम्प्रुभ, सुधार गर्नु, इम्प्रुभ। मास्टर, निपुण हुनु। कुनै पनि एक चिजमा निपुण हुनुलाई के भनिन्छ? मास्टर। टिच, सिकाउनु अथवा पढाउनु। गाइड, मार्गदर्शन गर्नु र जुन मार्गदर्शन गर्ने मान्छे छ त्यसलाई पनि गाइड भनिन्छ। ट्रेन, तालिम दिनु, ट्रेन, यसैबाट आएको वर्ड ट्रेनिङ। एजुकेट, शिक्षा दिनु, एजुकेट, यसबाट आएको वर्ड छ एजुकेसन। एक्सप्लोर, अन्वेषण गर्नु। डिस्कभर, पत्ता लगाउनु, यसबाट आउँछ वर्ड डिस्कभरी। लर्न, सिक्नु, लर्न। प्र्याक्टिस, अभ्यास गर्नु, प्र्याक्टिस। इम्प्रुभ, सुधार गर्नु, यसबाट आउँछ वर्ड इम्प्रुभमेन्ट। मास्टर, निपुण हुनु। टिच, सिकाउनु। गाइड, मार्गदर्शन गर्नु। ट्रेन, तालिम दिनु। एजुकेट, शिक्षा दिनु। इन्भेस्ट, लगानी गर्नु, इन्भेस्ट, यसबाट आउँछ वर्ड इन्भेस्टमेन्ट। सेभ, बचत गर्नु, जोगाएर राख्नु, सेभ। स्पेन्ड, खर्च गर्नु, स्पेन्ड। बजेट, बजेट बनाउनु, बजेट। अर्न, कमाउनु, अर्न। प्रफिट, नाफा कमाउनु, प्रफिट। बरो, सापट्टि लिनु, बरो। लेन्ड, बरोको अपोजिट के हुन्छ? लेन्ड, सापट्टि दिनु। पर्चेस, खरिद गर्नु, पर्चेस। डिलिभर, वितरण गर्नु, डिलिभर। इन्भेस्ट, लगानी गर्नु। सेभ, बचत गर्नु। स्पेन्ड, खर्च गर्नु। बजेट, बजेट बनाउनु। अर्न, कमाउनु। प्रफिट, नाफा कमाउनु। बरो, सापट्टि लिनु। लेन्ड, सापट्टि दिनु। पर्चेस, खरिद गर्नु। डिलिभर, वितरण गर्नु। डिपेन्ड, निर्भर हुनु। रिलाइ, भर पर्नु। Depend, rely. Recognise, चिनिनु, रेकग्नाइज, यसको प्रोनाउन्सिएसन रेकग्नाइज। रियलाइज, महसुस गर्नु, रियलाइज, महसुस गर्नु। अन्डरस्ट्यान्ड, बुझ्नु, अन्डरस्ट्यान्ड। इन्टरप्रेट, व्याख्या गर्नु, इन्टरप्रेट। रिमेम्बर, सम्झनु, रिमेम्बर। फर्गेट, बिर्सनु, फर्गेट। नोटिस, ध्यान दिनु, नोटिस। अब्जर्भ, अवलोकन गर्नु, observe. Depend, recognize, understand, remember, notice. Rely, realize, interpret, forget, observe. Improve, सुधार गर्नु, इम्प्रुभ। स्ट्रेङ्थन, बलियो बनाउनु, स्ट्रेङ्थन। विकन, कमजोर बनाउनु, विकन। यसको नाउन के हुन्छ? यसको एडजेक्टिभ के हुन्छ? विक। ब्यालेन्स, सन्तुलन गर्नु, ब्यालेन्स। एडजस्ट, एडजस्ट, मिलाउनु, एडजस्ट। एड्याप्ट, अनुकूल हुनु, एड्याप्ट। मोडिफाई, परिमार्जन गर्नु, मोडिफाई। ट्रान्सफर्म, रूपान्तरण गर्नु, ट्रान्सफर्म। अपग्रेड, स्तर बढाउनु, अपग्रेड। यसको अपोजिट के हुन्छ? डाउनग्रेड, स्तर घटाउनु। इम्प्रुभ, सुधार गर्नु, इम्प्रुभ। जस्तो कुनै पनि स्किल हुनसक्छ, जस्तो कुनै क्रिकेटर एउटा ब्याट्सम्यान छ भने he needs to improve his batting भन्यो भने उसले आफ्नो ब्याटिङ सुधार गर्नु छ अथवा बलिङ सुधार गर्नु छ, फिल्डिङ सुधार गर्नु छ। सो इम्प्रुभ भनेको सुधार गर्नु। स्ट्रेङ्थन, बलियो बनाउनु, स्ट्रेङ्थन। यसको अपोजिट के हुन्छ? विकेन, कमजोर बनाउनु, विकेन। ब्यालेन्स, सन्तुलन गर्नु, ब्यालेन्स। एडजस्ट, मिलाउनु, एडजस्ट। एड्याप्ट, अनुकूल हुनु, एड्याप्ट। जस्तो कुनै पनि मान्छे एउटा गर्मी ठाउँमा बस्ने मान्छे छ भने कुनै चिसो ठाउँमा जाँदैछ र त्यहाँ बस्नको लागि उसलाई के गर्नुपर्छ त भन्दा त्यहाँको वेदरसँग एड्याप्ट गर्न सक्नुपर्छ। एड्याप्ट भनेको जुनसुकै अवस्थामा अनुकूल बनाउन सक्नु। मोडिफाई, परिमार्जन गर्नु, मोडिफाई। ट्रान्सफर्म, रूपान्तरण गर्नु। अपग्रेड, स्तर बढाउनु। यसको एक्ज्याक्ट युज कतिखेर आउन सक्छ भने जस्तो कसैको इन्टरनेटको स्पिड 100 एमबिपिएसको छ, उसले 300 एमबिपिएसको अब इन्टरनेट किन्न चाहन्छ भने त्यो के भयो त? उसको स्पिड अपग्रेड भयो, स्तर बढाउनु। त्यसै गरी यसको अपोजिट के छ? डाउनग्रेड, स्तर घटाउनु, डाउनग्रेड। अप्रोच, नजिक जानु, अप्रोच। अभोइड, जोगिनु, अभोइड। एन्टर, प्रवेश गर्नु, एन्टर। एक्जिट, बाहिर निस्कनु। एन्टरको अपोजिट एक्जिट, बाहिर निस्कनु। क्रस, पार गर्नु, क्रस।
क्रस the road भन्यो भने रोडको वारीबाट पारी जानु। पास, पार गर्नु, पास। रिच, पुग्नु, रिच। रिटर्न, फर्किनु, रिटर्न। ट्राभल, यात्रा गर्नु, ट्राभल। एक्सप्लोर, अन्वेषण गर्नु, एक्सप्लोर। सो अप्रोच, नजिक जानु। अभोइड, जोगिनु। एन्टर, प्रवेश गर्नु। एक्जिट, बाहिर निस्किनु। क्रस, पार गर्नु। पास, पार गर्नु। रिच, पुग्नु। रिटर्न, फर्किनु। ट्राभल, यात्रा गर्नु। एक्सप्लोर, अन्वेषण गर्नु। सेलेक्ट, छनौट गर्नु, सेलेक्ट। चुज, रोज्नु, चुज। कलेक्ट, सङ्कलन गर्नु, कलेक्ट। यसबाट आउँछ वर्ड कलेक्सन। ग्यादर, भेला गर्नु, ग्यादर, जम्मा हुनु अथवा भेला गर्नु। सेपरेट, छुट्याउनु, सेपरेट। डिभाइड, बाँड्नु, डिभाइड। कम्बाइन, मिलाउनु, कम्बाइन। मिक्स, मिसाउनु, मिक्स। कम्पेयर, तुलना गर्नु, कम्पेयर। म्याच, मिलाउनु, म्याच। सेलेक्ट, छनौट गर्नु। चुज, रोज्नु। कलेक्ट, सङ्कलन गर्नु। ग्यादर, भेला गर्नु अथवा जम्मा गर्नु। सेपरेट, छुट्याउनु, छुट्टिनु, छुट्याउनु पनि हुन्छ, छुट्टिनु पनि हुन्छ। डिभाइड, बाँड्नु। कम्बाइन, मिलाउनु। मिक्स, मिसाउनु। कम्पेयर, तुलना गर्नु। म्याच, मिलाउनु। म्याचको अर्को स्ट्यान्डर्ड मिनिङ भनेको सलाई त भइहाल्यो। बिल्ड, निर्माण गर्नु, बिल्ड। क्रिएट, सिर्जना गर्नु, क्रिएट। बिल्डबाट आउने वर्ड के छ? बिल्डिङ। कुनै पनि भवनलाई के भनिन्छ? बिल्डिङ। क्रिएटबाट आउँछ वर्ड क्रिएसन। डिजाइन, डिजाइन गर्नु, बनाउनु। प्रड्युस, उत्पादन गर्नु, प्रड्युस। जेनेरेट, उत्पादन गर्नु, जेनेरेट। म्यानुफ्याक्चर, निर्माण गर्नु, म्यानुफ्याक्चर। कन्स्ट्रक्ट, निर्माण गर्नु, कन्स्ट्रक्ट। डेभलप, विकास गर्नु, डेभलप। इन्भेन्ट, आविष्कार गर्नु, इन्भेन्ट। डिस्कभर, पत्ता लगाउनु। बिल्ड, निर्माण गर्नु। क्रिएट, सिर्जना गर्नु। डिजाइन, डिजाइन गर्नु। प्रड्युस, उत्पादन गर्नु। जेनेरेट, उत्पादन गर्नु। म्यानुफ्याक्चर, निर्माण गर्नु। कन्स्ट्रक्ट, निर्माण गर्नु। डेभलप, विकास गर्नु। इन्भेन्ट, आविष्कार गर्नु। डिस्कभर, पत्ता लगाउनु। वार्न, चेतावनी दिनु। अलर्ट, सतर्क गराउनु। प्रोटेक्ट, सुरक्षा गर्नु। डिफेन्ड, रक्षा गर्नु। अट्याक, आक्रमण गर्नु। रिजिस्ट, प्रतिरोध गर्नु। अट्याक, आक्रमण गर्नु। रिजिस्ट, प्रतिरोध गर्नु। प्रिभेन्ट, रोक्नु। कन्ट्रोल, नियन्त्रण गर्नु। Prevent, control. Secure, सुरक्षित गर्नु। गार्ड, रक्षा गर्नु। Warn, alert, protect, defend, attack, resist, prevent, control, secure, guard. Promise, बाचा गर्नु, प्रमिस। ग्यारेन्टी, सुनिश्चित गर्नु, ग्यारेन्टी। अग्री, सहमत हुनु, अग्री। यसको एन्टोनिम के हुन्छ? डिसअग्री, असहमत हुनु, डिसअग्री। अप्रुभ, स्वीकृत गर्नु, अप्रुभ। रिजेक्ट, अस्वीकार गर्नु, रिजेक्ट। अलाउ, अनुमति दिनु, अलाउ। डिनाई, अस्वीकार गर्नु, डिनाई। सपोर्ट, समर्थन गर्नु, सपोर्ट। अपोज, विरोध गर्नु, अपोज। सो प्रमिस, बाचा गर्नु। ग्यारेन्टी, सुनिश्चित गर्नु। अग्री, सहमत हुनु। डिसअग्री, असहमत हुनु। अप्रुभ, स्वीकृत गर्नु। रिजेक्ट, अस्वीकार गर्नु। अलाउ, अनुमति दिनु। डिनाई, अस्वीकार गर्नु। सपोर्ट, समर्थन गर्नु। अपोज, विरोध गर्नु। सर्च, खोज्नु। फाइन्ड, फेला पार्नु। डिस्कभर, पत्ता लगाउनु। रिभिल, खुलासा गर्नु। रिभिल, खुलासा गर्नु। हाइड, लुकाउनु पनि हुन्छ, लुक्नु पनि हुन्छ। एक्सपोज, उजागर गर्नु, एक्सपोज। आइडेन्टिफाई, पहिचान गर्नु, आइडेन्टिफाई। रेकग्नाइज, चिनिनु, रेकग्नाइज। डिटेक्ट, पत्ता लगाउनु, डिटेक्ट। यसबाट के आउँछ? जासुस, डिटेक्टिभ भन्ने वर्ड पनि यसबाट आउँछ, जसले कुनै चिज पत्ता लगाउँछ। ट्र्याक पछ्याउनु, ट्र्याक। सर्च खोज्नु, फाइन्ड फेला पार्नु, डिस्कभर पत्ता लगाउनु, रिभिल खुलासा गर्नु, हाइड लुकाउनु, एक्सपोज उजागर गर्नु, आइडेन्टिफाई पहिचान गर्नु, रेकग्नाइज चिनिनु, डिटेक्ट पत्ता लगाउनु, ट्र्याक पछ्याउनु। टिच सिकाउनु, लर्न सिक्नु, ट्रेन तालिम दिनु, प्र्याक्टिस अभ्यास गर्नु, इम्प्रुभ सुधार गर्नु, एडभान्स अगाडि बढ्नु, स्टडी अध्ययन गर्नु, रिसर्च अनुसन्धान गर्नु, एजुकेट शिक्षा दिनु, गाइड मार्गदर्शन गर्नु। टिच सिकाउनु, यसबाट आउँछ वर्ड के? टिचर। लर्न सिक्नु, ट्रेन तालिम दिनु, प्र्याक्टिस अभ्यास गर्नु, इम्प्रुभ सुधार गर्नु, इम्प्रुभमेन्ट भन्ने वर्ड यसबाट बनाउन सकिन्छ। एडभान्स अगाडि बढ्नु, स्टडी अध्ययन गर्नु, रिसर्च अनुसन्धान गर्नु, एजुकेट शिक्षा दिनु, यसबाट वर्ड आउँछ के? एजुकेसन। गाइड मार्गदर्शन गर्नु। अचिभ हासिल गर्नु, अचिभ। सक्सिड सफल हुनु, कुनै पनि कार्यमा सफल हुनुलाई के भनिन्छ? सक्सिड। यसबाट आउँछ वर्ड के? सक्सेस भनेको सफलता। फेल असफल हुनु, फेल। अटेम्प्ट प्रयास गर्नु, अटेम्प्ट। ट्राई प्रयास गर्नु, ट्राई। कन्टिन्यू जारी राख्नु, कन्टिन्यू। स्ट्रगल सङ्घर्ष गर्नु, स्ट्रगल। ओभरकम पार गर्नु, ओभरकम। विन जित्नु, विन। सेलिब्रेट उत्सव मनाउनु, सेलिब्रेट। एकचोटि यसलाई रिक्याप गरौँ। अचिभ हासिल गर्नु, सक्सिड सफल हुनु, फेल असफल हुनु, अटेम्प्ट प्रयास गर्नु, ट्राई प्रयास गर्नु, कन्टिन्यू जारी राख्नु, स्ट्रगल सङ्घर्ष गर्नु। एज अ नाउन पनि आउँछ, स्ट्रगल भनेको सङ्घर्ष हुन्छ। ओभरकम पार गर्नु, कुनै पनि दुःख पीडा अवरोधहरूलाई पार गर्नुलाई के भनिन्छ? ओभरकम। विन जित्नु, विन। सेलिब्रेट उत्सव मनाउनु, जस्तो चाडपर्व मनाउनुलाई पनि हामी सेलिब्रेट भन्छौँ। चाडपर्व अथवा बर्थडे हुनसक्छ, जुनसुकै अकेजनलाई के भनिन्छ त? सेलिब्रेट। वार्न चेतावनी दिनु, अलर्ट सतर्क गराउनु, प्रोटेक्ट सुरक्षा गर्नु, डिफेन्ड रक्षा गर्नु, अट्याक आक्रमण गर्नु, रिजिस्ट प्रतिरोध गर्नु, प्रिभेन्ट रोक्नु, कन्ट्रोल नियन्त्रण गर्नु, सिक्योर सुरक्षित गर्नु, गार्ड रक्षा गर्नु। Warn, protect, attack, prevent, secure, alert, defend, resist, control, guard. So यी त थिए आज हामीले कभर गरेका फ्रिक्वेन्टली युज हुने केही भर्बहरू।